दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ यो भिडियोमा। 4 दिन अघि विवाहका लागि केटाकेटी घरबाट भागेको त्यसको मृत्यु अवस्थामा फेला पारेको छ साथीहरू। यहाँ स्क्रिनमा हेर्नुहोस् त्यो फोटो, भिडियो देखाउन सक्दैन, राज भुजालको भिडियो छ, म देखाइदिन्छु तर धेरै देखाउन सक्दैन। हेर्नुहोस् साथीहरू, रुकुम पश्चिम र विवाहका लागि भागेका केटाकेटी मृत्यु अवस्थामा फेला पारेको छ। त्रिवेणी गाउँपालिका 4 खुमचेरी र 19 वर्षीय लोकेन्द्र खड्का र वडा नम्बर 6 की 19 वर्षीय सपना पुनः मगर र घरभित्रै मृत्यु भेटिएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी रमेश विष्टले जानकारी दिएको छ। जुन पोस्ट छ यो पोस्टमा उनले जानकारी दिएको, त्यो पोस्टबाट अहिले म भनिरहेको छ, झुटो कुरा भन्दैन। यहाँ सोसल मिडियामा पनि तपाईँ गएर हेर्नुहोस् र लेख्नुहोस्, 4 दिन अघि बिहे गरेको मृत्यु अवस्थामा फेला परेको तपाईँको सोसल मिडियाबाट भेटिन्छ। शनिबार बिहान दुवैजना घरमा मृत्यु भेटिएको छ। युवाको पासो लगाएर थिए तर भने युवती र भुइँमा मृत्यु फेला पारेका छन्। युवती भुइँमा मृत्यु अवस्थामा थिए। डीएसपी विष्टले भने मृत्युका आफन्त र नेपालगञ्जबाट आउन पर्ने भएको हामी उहाँका लागि आफन्तहरूलाई कुरेर बसेका छौँ। बाँकी कुरा मेडिकल रिपोर्ट र अनुसन्धान भएपछि खुल्ला हुनेछ। अब मेडिकल रिपोर्ट र पोस्टमार्टम भएपछि खुल्ला हुनेछ, अनुसन्धान गर्दैछ प्रहरीहरू। तर उहाँ राज भुसाल पनि गएर उहाँ भिडियो बनाएको छ, सबै बेहोरा दिएको छ साथीहरू। यो एकदमै दुःखद घटना छ। 4 दिन अघि बिहे गरेको तर मृत्यु अवस्थामा फेला पारेको। उनका अनुसार प्रहरी र प्रहरी अनुसार लोकेन्द्र आमा र बिरामी थिएन। उनको आमा बिरामी थिए। उनको बुबाले श्रीमतीलाई उपचारका लागि नेपालगञ्ज लगेका थिए। त्यही समयमा घरमा यस्तो घटना घटेको हो। अब मृत्युको बुबा आमा आएपछि मात्रै अवस्था र कानुनी प्रक्रिया सुरु गर्ने हो। घटनास्थल पुगेका प्रहरी र स्रोतका अनुसार सपना र लोकेन्द्र 4 दिन अघि बिहे गरेको भन्दै घरबाट निस्किएको थिए। शनिबार बिहान 1 बजेतिर लोकेन्द्रको र अस्थायी ठहरमा दुवैजना मृत्यु भेटाएको छ। दुवैजनाको मृत्यु भएको छ साथीहरू। यो देशमा एकदमै अत्यन्तै दुःखद घटना छ।